नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। टीआरसी विधेयकमा प्रधानमन्त्री प्रचण्डले मागे एमालेको साथ। प्रधानमन्त्रीको गतिविधिप्रति कंग्रेस नेताहरू सशंकित। सत्ता समीकरण फेरबदलसम्मको कसरत।
सुन प्रकरणको थप नेक्सस खोज्दै सीआईबी। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग बयान। नेपालदेखि भारतसम्म सुन ओसार्ने सुमन खरेल सीमानाकाबाट समातिए।
सरकारको हेल्लो सरकार फेरि सक्रिय। ठगी, अनियमितता र विकास निर्माणमा ढिलाइबारे गुनासो गर्नेहरू ह्वात्तै बढे। गुनासो सम्बोधन भए नभएबारे अनुगमन हुने।
सेप्टेम्बर 9 र 10 मा भारतमा हुने जारी G20 देशहरूको शिखर सम्मेलनको तयारी भव्य। चिनिया राष्ट्रपति सहभागी नहुने, अमेरिकी राष्ट्रपतिको भ्रमण पनि अन्यल।
र खेल क्षेत्रलाई राज्यको उपेक्षा, पूर्वाधार निर्माणमा चासो शून्य, खेलाडीको विदेश पलायन रोकिएन। विश्वकप क्रिकेट खेल्न भारतले घोषणा गर्यो टोली। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी ऐनमा एमालेको सहयोग माग्नु भएको छ। दिउँसो प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबार बोलाएर टीआरसी विधेयकमा सहयोग गर्न आग्रह गर्नुभएको हो। दुई नेताबीच भएको भेटमा प्रधानमन्त्री प्रचण्डले टीआरसी टुङ्ग्याउन एमालेको सहयोग माग्नु भएको प्रधानमन्त्री कार्यालय र एमालेका नेताहरूले बताएका छन्। जवाबमा अध्यक्ष ओलीले सहयोग गर्ने आफूहरूको चाहना रहेको बताउनु भएको थियो। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिमा विचाराधीन विधेयक विगतको भन्दा सकारात्मक रहेको भन्दै ओलीले थप सुधारका लागि तयार हुनुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक अभिव्यक्ति मार्फत नै सरकार ढल्न सक्ने डरको संकेत गरिरहेका छन्। सार्वजनिक अभिव्यक्तिमै उनले आफूलाई घेराबन्दी गर्न थालिएको बताउँदा गृहमन्त्रीमाथि बढेको दबावलाई समेत सरकारको आयुसँग जोड्न थालिएको छ। जहाँ कंग्रेसकै एक पक्ष सक्रिय रहँदा ओलीसँग भेटेर नयाँ विकल्पबारे प्रधानमन्त्री प्रचण्डले छलफल गरेपछि के यो सरकार ढल्छ त भन्ने चासो बढेको हो। एक रिपोर्ट।
गत पुस 10 मा अहिलेका प्रतिपक्षी दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डलाई संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत र नागरिक उन्मुक्ति लगायतका पार्टीको समर्थन छ। संसदमा 32 सिट मात्रै रहे पनि माओवादी अध्यक्ष प्रचण्डलाई झन्डै तेब्बर बढी सिटसहित संसदको ठूलो दल काङ्ग्रेसले प्रधानमन्त्री बनाएको छ भने देउवा पनि कम्युनिस्टमा देखिएको ध्रुवीकरणले तत्काल अर्को कदम चाल्ने बाटोमा छैनन्। जहाँ एमाले काङ्ग्रेस नै मिल्न सक्ने अवस्था समेत नरहेको भन्दै एकाथरीको विश्लेषणका बीच गृहमन्त्री विरुद्ध बढाएको घेराबन्दीले भने प्रचण्ड तर्सिएका छन्। हुन पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानले स्वयं शेरबहादुर देउवा नै सशङ्कित छन् भने गृहमन्त्री नारायण काजी श्रेष्ठ हटाए काम गर्ने व्यक्ति हटाएको आक्षेप खेप्ने डरमा प्रचण्ड छन्। त्यस्तै सुशासनकै कारण सत्ता गएको भन्ने बहाना समेत प्रकरणको अनुसन्धानमा देखाएको पक्षधरताकै कारण नचल्ने अवस्थामा पुग्दा काङ्ग्रेसभित्रको एक तब्का सरकार परिवर्तनको खेलमै लागेको छ। विशेषतः आफूलाई पक्राउ गरेपछि घोषित रूपमै सांसद सुनिल शर्माले अब काङ्ग्रेस एमाले मिल्नुको विकल्प नभएको भन्दै बालकोटमै पुगेर ओलीको खुट्टा समाउँदा डाक्टर शेखर कोइरालाले पनि प्रचण्डको जस्तो अराजक शैलीले देश नचल्ने बताउन थालेका छन्। बालकोट पुगेर ओलीलाई भेट्दै देउवा फकाउने जिम्मा लिएका कोइरालाले सार्वजनिक अभिव्यक्तिमै देउवाको हुती जाँचेका छन्।
यसो हेर्दाखेरि 9-10 वटा मन्त्रालय हाम्रो छ, 9वटा मन्त्रालय छ क्यारे हाम्रो, 80 झन्डै 90 जना सांसदहरू छौँ हामी। तर गभर्मेन्ट हाम्रो हो कि होइन भन्ने आम नेपाली जनतालाई त्यो फिल भइरहेको छ। हामीहरूले नेतृत्व लिन हो भने नेपाली कङ्ग्रेसको वर्चस्व हुन्छ, जनतालाई पनि आश्वस्त पार्न सकिन्छ।
हुन त वर्तमान गठबन्धन ढले प्रचण्डले एमालेलाई प्रधानमन्त्रीको अफर गरे ओली चुप बस्नेमा देउवा विश्वस्त छैनन्। फलत अफर नै आउँदा समेत चुप बसेका उनी जसरी पनि आफू प्रधानमन्त्री हुनेवालासम्म यही सरकार टिकाउन दृढ रहेको एकाथरीको तर्क छ।
त्यस्तै नक्कली शरणार्थी प्रकरणमा नेता बालकृष्ण खानलाई पक्राउ गर्दा समेत पनि हलचल नभएका उनलाई नचलाउने मनस्थितिमा रहेकै कारण नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरेका प्रहरी अधिकारीहरूलाई नै गृहमन्त्रीलाई नै जानकारी नदिई सरुवा गर्न प्रचण्ड तयार भएका थिए। अर्कातर्फ ललिता निवास जग्गा प्रकरणमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई तानेको भए पनि सङ्कट आउन सक्ने अवस्थाबाट समेत उनले निकास पाइसकेका छन्। यद्यपि नयाँ समीकरणका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि कारण बन्न सक्ने अवस्था रहँदा देउवा पक्षकै खाँड समूह यो सरकारसँग रुष्ट छ। त्यसमा कोइराला गुट थपिँदा आफू विरुद्धको मत बलियो बन्ने प्रचण्डको बुझाइरहँदा काङ्ग्रेसका मन्त्रीहरूको बैठक बसेको विषयले समेत उनलाई घोचेको हो। फलत कतै वामहरू एक हुने त होइनन् भन्ने देउवाकै शङ्कालाई मलजल गर्ने गरी ओली भेटेका उनले केही परे पुस 10 के बाटोमा पुग्न सक्ने संकेत गरिसकेका छन्। यता राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भने यो सरकार ढल्न देउवाको घर समेत छानबिनको तार छिर्नुपर्ने बताउँछन्।
काङ्ग्रेस सभापतिलाई चाहिँ एउटा कुराको कन्सर्न चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो भ्रष्टाचारको केसहरू चाहिँ उनको घरसम्म नआउन् भन्ने थियो। त्यसमा उनलाई चाहिँ मेन कन्सर्न थियो। जब त्यो भ्रष्टाचारको केसहरूमा चाहिँ उनी र उनको परिवारको नामहरू जोडिन थाल्यो या उनको पार्टीका केही सिनियर लिडरहरू पनि पर्न थालेपछि स्वाभाविक रूपमा चाहिँ आफूले चाहिँ 90 सिट भएर प्राइम मिनिस्टर पद त्याग गरेको छ, 30-32 सिट भएको चाहिँ प्रधानमन्त्रीको चुरीफुरी शेरबहादुरजीको लागि चाहिँ तँलाई देखाइदिन्छु भन्ने खालको भयो। अगर यो मुलुकलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउने हो भने कङ्ग्रेस एमालेको गठबन्धन अहिलेको यो मुलुकको आवश्यकता हो। तर गठबन्धन मात्रै आवश्यकता होइन, दुई तिनवटा शर्त सहितको आवश्यकता हो।
प्रधानमन्त्री प्रचण्ड झन्डै 15 दिन देश बाहिर रहने भएका छन्। घरेलु राजनीतिक अवस्था बिग्रँदै गएको समयमा प्रधानमन्त्री प्रचण्डले अमेरिका हुँदै चीन भ्रमण गर्न लागेका हुन्। यही बीचमा चीन र भारत बीचको सम्बन्धमा समेत खटपट देखिनुले नेपालको सत्ता समीकरणमा पनि त्यसको प्रभाव र दबाव पर्ने देखिन्छ। उसो त सुनकाण्डमा बारम्बार आफ्ना नेताको नाम मुछिँदा पनि जोगाएपछि आफ्नै सुशासनमा बन्चरो हानेको वर्तमान सरकार अहिले समीकरणकै खेलमा रमाइरहेको छ। फलत सकेसम्मको लचकता देखाएर सत्ता जोगाउने बाटोमा प्रचण्ड लाग्ने प्रश्न हुँदा काम देखाएर पार्टी निर्माणको उनको रणनीति भने फेल हुने निश्चित छ। जहाँ कसैलाई नसुन्ने बताइएका गृहमन्त्रीमाथि उनको लगाम कति बलियो बन्छ भन्ने विषय समेत वर्तमान गठबन्धनको भविष्यसँग जोडिनेछ भने कसरी एमाले छानबिनको तार देउवाकै घरसम्म पुर्याउन भूमिका खेल्छ त्यसले समेत उसको नयाँ समीकरण निर्माणको आधार तय हुनेछ। यद्यपि विकसित घटनाक्रमले फेरि बालकोट नै सत्ताको एपिसेन्टर बन्ने देखिँदा कतै ओली नै प्रधानमन्त्री बन्ने त होइनन् भन्ने दृश्य पनि देखिन थालेको छ।
भ्रष्टाचार र अनियमितताका फाइल खोलेर चर्चाको शिखरमा पुगेका गृहमन्त्री नारायणकाजी श्रेष्ठमा पछिल्लो समय सुस्तता देखिन्छ। प्रतिकूल अवस्थामा सरकारको उपस्थिति देखाउने मन्त्रीका नाम कमाएका उनी तिनै फाइलहरूमा देखाएको पक्षधरता र सहयात्रीको दबावले निरीह बनेका हुन्। उता विपक्षीले समेत पेले ठाउँ पाएपछि श्रेष्ठ अहिले साइजमा आएको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
एमालेको साथमा सत्ता यात्राका बेला केपी शर्मा ओलीले रवि लामिछाने अघि सारेपछि भौतिक पूर्वाधारमा थन्किएका नारायणकाजी श्रेष्ठका लागि प्रधानमन्त्री समेत दाहिना हुन सकेनन्। फलत सडक अनुगमनमै रमाएका उनी धेरै दिन त मन्त्रालय नै गएनन्, तर पछि काङ्ग्रेसले गठबन्धन फिर्ता ल्याएपछि गृहमन्त्री भेटेका श्रेष्ठले त्यसपछि भने शक्तिशाली बन्ने मौका पाए। लगत्तै नक्कली भुटानी शरणार्थीको फाइल खोलेका उनले भिआइपीलाई नै जेल यात्रा गराएपछि चर्चा बटुले। काङ्ग्रेसकै नेताहरू समेत पक्राउ परे पनि जनताको साथ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथले उनलाई हल्लाउने आँट कसैले गरेनन्। यद्यपि काङ्ग्रेस केन्द्रीय समिति बैठकमा बालकृष्ण खाँड निकट नेताहरूले भने गृहमन्त्रीको राजीनामा मागेका थिए, तर माहौल आफैतिर बन्दा उत्साहले सरकारमाथि उठेको प्रश्नको जवाब दिँदै ललिता निवास जग्गा प्रकरणको फाइल समेत खोलेका उनले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भने जोगाएको आरोप खेपे। त्यसको जवाब पनि दिने मुडमा श्रेष्ठ रहँदा सर्वोच्च अदालतको आदेशले झनै सजिलो बनाएको थियो। यता प्रचण्डले गौर घटनाको समेत छानबिन गर्ने पीडितसँग सहमति गरेपछि आफ्नो सक्रियता अझ बढ्ने श्रेष्ठको बुझाइ थियो। तर यही बीचमा भेपमा लुकाएर सुन तस्करी भएको प्रकरणमा माओवादीकै नेताको नाम जोडिएपछि भने उनलाई पछि हट्न पार्टीभित्रैबाट दबाब बढ्यो। यसले नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहारको अवस्थामा गृहमन्त्री पुग्दा विपक्षीले भने सरकारमाथि नै प्रश्न उठाउने ठाउँ पाए। यही बीचमा 61 केजी सुन विमानस्थलबाट बाहिरिएको अर्को घटना बाहिरिँदा उनको राजीनामा सत्ता घटक सांसदले नै मागेका थिए। त्यसको जवाफ अनुसन्धानलाई चुस्त बनाउने भन्दा उनै सुनिल शर्मालाई पक्राउ गर्ने गलत कदम चालेपछि अर्को समस्यामा फँसेका श्रेष्ठमाथि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त हप्की दप्की नै गरेका थिए।
जहाँ नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अझ माथि गए आर्जु राणा तानिने डरका बीच प्रकरणमाथिको दोस्रो चरणको अनुसन्धानको गृहमन्त्रीले जोखिम लिए। हिरासतमा रहेका मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारीसँग पुनः बयान लिएर काठमाडौँ प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाउन खोजिरहेकै बेला देउवा दम्पति गृहमन्त्रीप्रति आक्रोशित मात्र भएनन्, गृहमन्त्रीलाई हटाउने प्रयासमा समेत लागे, जसले साइजमा देखिएका गृहमन्त्री अहिले आफ्नो पद जोगाउने सकसमा देखिन छालेका छन् भने सहयात्रीहरूले नै सरकारप्रति आशंका व्यक्त गर्न थालेका छन्।
अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्, त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम एक वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनुपर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ, त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्।
गृहमन्त्रीका कामले डराएका देउवाले प्रचण्डलाई अनुसन्धानमा खटिएका प्रहरी अधिकारी नै सरुवाको दबाब दिएका थिए। फलत देउवा प्रचण्डको छलफलबाटै प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई सरुवा गर्ने निदो भएको थियो भने त्यसको खबर पछि मात्र गृहमन्त्रीले पाएका थिए। यति गर्दा पनि देउवा गृहमन्त्रीप्रति आश्वस्त भने भइसकेका छैनन्। एकातिर गृहमन्त्री श्रेष्ठले आफू निकटस्थहरूसँग सुशासनमा सम्झौता नगर्ने, भ्रष्टाचार विरुद्धको कारबाही नरोकिने, सम्झौता गर्नु परे कुर्सी छाडेर हिँड्ने बताउँदै आएका छन्। सबैभन्दा बढी डर त प्रधानमन्त्री प्रचण्डले समेत गृहमन्त्रीले आफूलाई क्रस गरेर काम गरेको सुनाउँदै आएको विषयले देउवालाई दिएको छ। जहाँ प्रचण्ड भने पछिल्लो समय गठबन्धनमा देउवा हाबी हुन थालेपछि सत्ता टिकाउन लचक हुँदै आएका छन्। 29 साउनमा सत्ता गठबन्धनको बैठकमा गृहमन्त्रीप्रति देउवाको आक्रोशपछि प्रचण्ड हच्किएको नेताहरूको भनाइका बीच गृहबन्धु टी स्टेटको फाइल खोल्छु भन्दै धम्क्याउँदै आएका उनीहरूलाई उल्टै एमाले चुनौती दिन थालेको विषयले गृहमन्त्री नङ र दारा बिनाको सिंह हुन थालेका छन्।
सरकार भनेको गृहमन्त्रीदेखि छुट्याएर हामीले हेर्नुपर्ने हुन्छ। उतातिर के छ भने गन्तीमा टिकेको छ सरकार, कोलिसनमा टिकेको छ सरकार। त्यो कोलिसनमा टिक्न साथ के हुन्छ भनेपछि, गन्तीको खेल हुन साथ के हुन्छ भनेपछि, यहाँ त कुराहरू के आइरहेछ भनेपछि कति निर्णयमा गृहमन्त्री इन्भल्भ हुनुहुन्न भन्ने कुराहरू पनि आइरहेछ नि। गृहमन्त्रीको पार्ट सकारात्मक पनि छ, तर गभर्मेन्टले के छ भनेपछि तपाईँको त्यो जुन गन्तीको खेलमा कता कता लागेर भएका इन्भेस्टिगेसन बिगारिदिने होइन, र जो इन्भेस्टिगेसनमा इन्भल्भ भएका छन् ती व्यक्तिहरूले पनि सर्व गरिदिने लगायतका यस्ता कामहरू हुँदाखेरि के छ भनेपछि जुन किसिमको इन्भेस्टिगेसन अगाडि जानुपर्ने इन्भेस्टिगेसन अगाडि जानु पनि सकिरहेको छैन र व्यक्तिले धेरै शङ्का गरेको पनि त्यही एरियामा फेरि।
यसै पनि इतर पक्षले एजेन्डा खोजिरहेका बेला जनमत जतिसुकै प्रतिकूल भए पनि देउवा आफू र आफ्ना पक्षका जोसुकै नेता जोडिने भ्रष्टाचारका काण्डहरूलाई सकभर खोतल्न दिने पक्षमा छैनन्। अहिले नै सकस बेहोरिरहेका उनी आफ्नो नाम समेत जोडिएको व्हाइट बडी प्रकरणको चर्चाले थप सशङ्कित छन्। जहाँ पहिलेबाटै तर्सिएको एमालेलाई पनि देउवासँग डर मिल्नुले ढाडस दिएको छ। त्यस्तै संसदीय धरातलका कारण सबैलाई बेवास्ता गर्दै सत्ता नै दाउमा लगाउने रणनीतिमा प्रचण्ड पनि छैनन्, जसले तीनजनाबीच एक किसिमको स्वार्थको सम्बन्ध स्थापना हुँदा त्यसको घानमा भने गृहमन्त्री परिरहेका छन्।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु नै बुद्धिमत्ता हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले सधैँ दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले देशले अर्को देशसँग साथी बनाउन सक्ने र छिमेकी बनाउन नसक्ने भन्दै भएका दुई छिमेकी देशलाई बुझाएर नेपाल अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै भएकाले नेपालले कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र भारतले भनेका कुरामा सहमति जनाउनु पर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले भनेका कुरा नमान्ने हो भने विद्युत नकिन्ने हुँदा थोरै लचिलो भएर भए पनि देशको हितमा काम गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो।
इन्डिया बाहिर त इन्डिया छ नि, क्या बिज्दै बिजुली बेच्दै बेच्दैन भन्नु पऱ्यो, उसको कुरा मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यही कुरा हो। त्यस कारण बाहिर जो बिजुली किन्ने हो त्यसो कुराहरू सुन्नुपर्ने बाध्यता छ हामीलाई। हेर्नुहोस्, र कहिले आउँदैन यहाँ बिजुली किन्दैन, हामी त बिजुली बढी भयो भने कसले किन्दै किन्दैन। त्यस कारण चाहिँ नि किन्नु उसले पर्ने हो नि। त्यही हाम्रा केही बाध्यताहरू छन्, अप्ठ्याराहरू छन्। हेर्नुहोस्, हामीले यी सब कुरा बुझ्नुपर्दछ। त्यसै कारण चाहिँ नि हामीले सबैलाई मिलाउनु पर्ने कुरा छ। चिन र भारत दुईवटा हाम्रो छिमेकी देशहरू हुन्, दुईटासँग राम्रो सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता छ।
सभापति देउवाले सरकार र ब्युरोक्रेसीबीच एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झण्डै 61 किलो सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग बयान लिएको छ। सीआईबीले पुनलाई सोमबार दिउँसो कार्यालयमै बोलाएर बयान लिएको एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। सुन तस्करीमा संलग्न व्यक्तिसँग दिपेशको सम्पर्क देखिएपछि प्रहरीले उनीसँग बयान लिएको हो। त्यस्तै 60 किलो सुन तस्करीको प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका टोखाका सुमन खरेल नेपाल भारतमा सुन ओसार पसारमा संलग्न व्यक्ति भएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खरेल सुन ओसार पसारमा संलग्न रहेको आधार फेला परेपछि भारतबाट पक्राउ गरेर ल्याएको हो। आफ्नै अभिव्यक्तिले संकट परेपछि स्ट्याटस हटाउने बाध्यतामा काठमाडौँ महानगर मेयर बालेन शाह परेका छन्। तर उनले सामाजिक सञ्जालमा झोसेको आगो मत्थर भएको छैन। कानुनी राज्यमाथि बालेनमाथि पनि कारबाही हुनुपर्ने आवाज उठिरहेको छ। एक रिपोर्ट।
बालेनलाई हिरो बनाउँदा बनाउँदै हिटलर बन्न खोज्दैछन्। बालेनकी पत्नी घरभित्र महारानी होलिन्, तर यो समाज र कानुनी नजरमा उनी एक आम नागरिक सरह नै हुन्। पत्नी चढेको सरकारी गाडी ट्राफिकले रोकेकै भरमा रडाको मच्चाउनु र 120 वर्षदेखि मुलुकको शासन व्यवस्था थाम्दै आएको सिंहदरबारमा आगो लगाउँछु भन्नु उनको मूर्खता बाहेक केही थिएन। कुन नशा र घमण्डको उन्मादमा लेखिएको थियो जसबाट बालेन अहिले आफै लज्जित भएर हटाउनु परेको छ। यो भन्दा माथि चुक्नु र झुक्नु अरू के हुन सक्छ? नत्र काठमाडौँमा बालेनले सुरु गरेको शासन त लछार पछार गर्ने हो। कति गरिबको भोको पेटमाथि बालेनले लात हानेका छन्, त्यो भोग्नेलाई मात्रै थाहा छ। आफूलाई पर्दा सिंहदरबार आगो लगाउँछु भन्दै गर्दा भोलि सडकमा ठेला खुसिएको कुनै गरिबले बाग दरबारमै आगो लगाइदिन्छु भन्यो भने के गर्ने? धन्न ट्राफिकले मेयरको पदमा रहेर दम्ब देखाउनेलाई बालेन शासनको शैलीमा सडकमा लछार पछार गरेन। बरु बालेनको सचिवालयबाट ट्राफिक चेक जाँचमा खटिएका प्रहरीको चरित्र हत्या गर्ने काम भएको भन्दै अहिले असै सुशील न्यौपाने हार गुहार गर्न बालेनकै घरसम्म पुगे। आमालाई साथमा लिएर सही घरमा पुग्दा यता उनका बाउ प्रहरीका पुराना अधिकारीलाई भेट्दै सहयोग मागिरहेका छन्। बालेनले जागिर खाइदिन्छन् कि भन्ने डरमा परिवार परेको छ, किनकि बालेनको यो कदमले सिङ्गो 90,000 प्रहरीकै मनोबल गिराउने काम गरेको छ।
कमी कमजोरी गल्ती छ भनेपछि त्यो भन्ने ठाउँ छ नि त, त्यसो सुनवाई पनि हुन्छ। र यो यदि यसमा भएको के हो त्यो चाहिँ तपाईँको ट्राफिकले चाहिँ प्रस्टाउनु पर्छ। यदि प्रस्टाएन भनेपछि जुन किसिमको अहिले देखिरहेको छ नि अवस्था, बाउहरू एकतिर दौडिरहेको छ, आमा एकतिर दौडिरहेको छ, त्यसले गर्दाखेरि असर चाहिँ पर्छ। यो जुन किसिमको न्युजहरू आइरहेको छ नि, प्रहरीको काम कार्य चाहिँ यसले असर गर्छ।
बालेनले आफ्नो अभिव्यक्ति हटाए पनि समाज र कानुनी पक्षबाट यो हट्ने छैन। यसले जन्माएका कैयौं प्रश्नले राष्ट्रिय राजनीतिदेखि समाज हुँदै कानुनी शासनसम्मै तरङ्ग ल्याएको छ। सङ्घीय सरकारसँग बालेनलाई जति नै एलर्जी भए पनि अब उनका कुराको भ्यालु हुन छोडेको छ। नत्र सरकारको कुनै प्रतिनिधि प्रधानमन्त्री वा गृहमन्त्रीले बालेनसँग होसको प्रतिवाद गर्न सक्थे, तर आफै बोल्ने र मेट्ने बालहटमाथि उनीहरूले कुनै प्रतिक्रिया जनाएनन्। बरु गृहमन्त्री नारायण काजी श्रेष्ठले यो विषयमा नबोल्न भन्दै ट्राफिक प्रहरीकै बदनामी गरी प्रमाण लुकाउने काम गरे। नत्र 40 सेकेन्डको विषयलाई 7 मिनट बनाएर गुमराहमा पार्ने कामको प्रहरीले सत्यता बाहिर ल्याउनु पर्थ्यो। त्यसका लागि सडकमा सीसी क्यामेरा जडान गरिएका छन्, तर बालेनका विरुद्ध गए गाली खाइन्छ भन्दै खुलेआम दिएका धम्कीलाई सहेर नारायण काजी चुप बसेका छन्।
बोल्न पाउने, सङ्गठन खोल्न पाउने, चुनावमा उठ्न पाउने, 18 वर्ष पुगेपछि भोट हाल्न पाउने, यो चाहिँ उनीहरूलाई फकटमै आएको छ र यसको लागि अगाडिका पुस्ताले केही पनि चाहिँ कन्ट्रिब्युट गरेका छैनन्। यसलाई हामी जस्तो चाहे त्यस्तै चलाउँछौँ, यो हाम्रो चाहिँ राइट्सको रूपमा उनीहरूको आएको छ।
लोकप्रियता हासिल गर्नकै लागि कुनै समय सडकमा ढलेका ट्राफिक डिभाइडर उठाएर मनोबल बढाएको सन्देश दिएका बालेन अहिले सडकको होस् या सदन टीका टिप्पणी र आलोचनाको विषय बनेका छन्। हिजो ज्यान फालेर समर्थन दिएकाहरू अहिले उनकै अभिव्यक्तिबाट त्रसित बन्नु परेको छ। फलत फलेको वृक्ष नझुकेको कहाँ छ र भन्ने युक्ति जस्तै यदि महानगर साँच्चीकै जनताको नेतृत्व स्थापित गर्न वा जनताका मुद्दा सम्बोधन गर्न चाहन्छ भने बालेन आत्मा आलोचित भएर माफी माग्नुपर्ने सम्मको तर्क आइरहेका छन्, किनकि उनले पदीय मर्यादा समेत भुलेको बालेन जस्तै विकल्प भनिएकाहरूको भनाइ छ।
कार्यकारी भूमिकामा भएको मेयरज्यूको त्यस्तो किसिमको एउटा आक्रोश आएको छ। पदीय मर्यादामा बस्नुपर्ने सबैले आफ्नो दायित्व चाहिँ बिर्सिनु हुँदैन।
प्रश्न त कङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीमाथि पनि उठ्छ, जसले नागरिकको रगतमा टेकेर राजनीतिमा स्थापित हुने बेइमानी गरे। उनीहरूलाई सहेको समाजले बालेनको एउटा अभिव्यक्ति किन सहन सकिरहेको छैन भन्ने प्रश्न पनि छ। यसै पनि केन्द्र र स्थानीय सरकार बीच यो पहिलो विवाद होइन। पहिले पनि शीतल निवास र सिंहदरबारको फोहोर नउठाउने आफ्नै कदमबाट हारेका बालेन सिंहदरबारलाई काठमाडौँ महानगर बाहिर लैजाऊ भन्ने अभिव्यक्तिमा समेत चुकेका थिए। आफ्नै शैलीका कारण बालेन विरुद्ध 200 मुद्दा अदालतमा परेका छन्। उनलाई कारबाही गर्न र थुन्नसम्म आग्रह गरी अपहेलनसम्मका मुद्दा हालिएको छ। पछिल्लो पटक समेत बालेनको कदम नैतिकतासँग मात्रै नजोडिएको भन्दै कानुनी दृष्टिकोणले समेत उनी सङ्कटमा फँसेका छन्, किनकि अहिले चुप बसेको सरकारले जुनसुकै बेला बदला भावका रूपमा कदम उठाउन सक्छ।
तपाईँको यस्तै भाषा यस्तै बोलीले के गर्छ भन्नुहुन्छ भने सरकारलाई एउटा चाहिँ ठाउँ दिन्छ जसले तपाईँको र मेरो अधिकार पनि खोसिन्छ। यस्तो भाषालाई नियन्त्रण गर्छु भनेर ऐन कानुन ल्याउने भन्दाखेरि जीवरामको नि अधिकार खोसिन्छ, राधेश्यामको नि अधिकार खोसिन्छ। भाषा चाहिँ अरूले प्रयोग गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ डरलाग्दो प्रवृत्ति हो। हेर्नुहोस्, यो कुरामा हामीले सहमति जनाउनु पनि हुँदैन। यस्तो किसिमको भाषालाई चाहिँ के छ भने प्रोत्साहन पनि गर्नु हुँदैन र यसमा जो जतिले प्रोत्साहित गरिरहेका छन् ती मान्छेहरू पछुताउनेछन्।
लोकतन्त्रको सुन्दरता भनेकै विरोध गर्न पाउनु हो। कानुनी शासन र कानुनी राज्यमा अरूलाई चोर भन्दै गर्दा आफू कति साधु छु भन्ने पनि हेक्का राख्नुपर्छ। 2 लाख नागरिक सडकमा उतार्ने धम्की दिने प्रधानमन्त्री सिंहदरबारमा सवार छन्। अर्कोतर्फ सिंहदरबार जलाउँछु भन्दै धम्की दिने महानगर प्रमुख बाघ दरबारमा छन्। बाघ र सिंह बीचको यो लडाईँमा नेपाली जनता भने सधैँ बलिको बोको बन्नु परेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारको हेलो सरकार सेवामा सर्वसाधारणको चासो ह्वात्तै बढेको छ। आइतबारदेखि 24 घण्टा सेवा प्रवाह कार्यान्वयनमा आएसँगै गुनासो टिपाउनेको संख्या झण्डै तेब्बर भएको छ। सार्वजनिक सेवा प्रवाह विकास, ठगी, अनियमितता, विकास निर्माण कार्यमा भएको ढिलाइदेखि व्यक्तिगत विषयमा समेत नागरिकको गुनासो आउने गरेको छ। एक रिपोर्ट।
हेलो सरकार टोल फ्री नम्बर 1111 मा सम्पर्क गरे तपाई हामीले हाम्रो समस्या, चासो र गुनासो सरकार समक्ष राख्न सक्छौँ र यो सुविधा 24 घण्टा उपलब्ध छ। Facebook, Twitter, Viber, WhatsApp, portal, email लगायतका डिजिटल माध्यम मार्फत पनि आफ्नो गुनासो टिपाउन सक्छन्। त्यस्तै भौतिक रूपमा पनि हेलो सरकारको कार्यालय सिंहदरबारमा आफ्नो गुनासो राख्न सक्छन्। 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकार सेवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सरकार र जनता बीचको सम्बन्ध थप सुदृढ बनाउँदै जनसेवा सबलीकरणका निम्ति 24 घण्टा सञ्चालनमा ल्याएको छ। यसअघि 2 सिफ्ट कर्मचारी राखेर सेवा प्रवाह गरिरहेकोमा भदौ 17 गतेदेखि 3 सिफ्ट कर्मचारी राखेर 24 घण्टे सेवा दिन थालेपछि हेलो सरकारमा सर्वसाधारणको गुनासोको ओहिरो नै लाग्न थालेको छ।
सरको नाम नम्बर भन्नु पर्यो कि?
ए हस् सर, हस्, गुनासो गरिदिनु भयो, धन्यवाद। हामी सम्बन्धित निकायसँग समन्वय गर्छौँ है सर। हजुर हजुर,
सरको कन्ट्याक्ट नम्बर?
हस् हस् सर, म गोप्य राखिदिन्छु। हजुर हस्।
धन्यवाद। ए हजुर, हुन्छ हजुर, हस्, धन्यवाद। हजुर सर, म टिपिरहेको छु होइन, बिस्तारै भन्नु होला। बाहिर चाहिँ 100 रुपियाँ तिर्नुपर्ने हो। हुन्छ हजुर, हस्।
यसअघि दैनिक 70 देखि 80 वटा गुनासो आउने टोल फ्री नम्बर 1111 मा मात्रै 24 घण्टे सेवा सुचारू भएपछि दैनिक 500 को हाराहारीमा गुनासाहरू आउन थालेका छन्। अन्य माध्यमहरूबाट पनि गुनासो टिपाउनेको संख्या झण्डै तेब्बर भएको जनाएको छ। 24 घण्टे सेवा कार्यान्वयन प्रक्रियालाई तीव्रता दिएसँगै गुनासाहरू हत्तै बढेका छन्। आम सर्वसाधारणले आफ्नो समस्या वा गुनासो मात्र नभई सुझावहरू समेत दिने गरेका छन्।
नागरिकता बनाउन के गर्न पर्ला, अनि मेरो वृद्ध भत्ता पाइनँ मैले कहाँ सम्पर्क राख्ने, स्वास्थ्य बिमाको लागि मैले कहाँ सम्पर्क राख्ने, यस्ता जनरल क्वेरीका पनि अलिकति फ्रिक्वेन्सी बढेको छ। सङ्घ सरकार, प्रदेश र स्थानीय तिनै सरकारसँग सम्बन्धित गुनासो आएको छ। र स्थानीय तहसँग सम्बन्धित बढी गुनासो भनेको चाहिँ नि त्यहाँ हुने विकास निर्माण, अनियमितता अनि त्यस पछाडि स्थानीय तहमा भएका अलिकति नकारात्मक कुराहरूको बारेमा गुनासो आएको छ। करिब 70-80वटा फोन आउँथ्यो पहिले 4वटा एकमा। त्यस पछाडि अर्को हाम्रो टेलिफोन नम्बर भनेको अर्को टेलिफोनमा आउने, भाइबरमा आउने, वाट्सएपमा आउने फोन त अझै बेसी छ। यसमा जोड्दाखेरि रेकर्ड बढी नै आउँछ। र यसको साथसाथै पोर्टलमा र वेबसाइटमा आउने गुनासाहरूमा पनि भारी वृद्धि भएको देखिन्छ गुनासोमा चाहिँ। अनि पहिले 100-200वटा गुनासो हुन्थ्यो भने अहिले त 800-1000वटासम्म गुनासो आएको छ।
आम सर्वसाधारणले सहकारी ठगी, अनलाइन ठगीदेखि सङ्घ, प्रदेश र विशेष गरी स्थानीय तहले विकास निर्माणमा गरेका ढिलाइ र अनियमितताबारे गुनासो टिपाउने गरेका छन्। सामान्य सुझाव तथा सोधपुछका विषयका सम्बन्धमा पनि गुनासाहरू आउने गरेको छ। सर्वसाधारणबाट प्राप्त गुनासोलाई हेलो सरकारको डेस्कले प्राप्त गर्न साथ समस्याको प्रकृति हेरेर तत्कालै सम्बोधन गर्न सक्ने विषयलाई डेस्क मार्फत नै सम्बोधन गर्ने र अन्य विषयलाई तत्त निकायमा खबर गर्ने, सोको जानकारी सम्बन्धित निवेदकलाई दिने, गुनासो सम्बोधन भए नभएको निगरानी समेत गर्ने जनाएको छ।
गुनासो कुनै पनि माध्यमबाट आउँछ, हाम्रोमा आउँछ, हामीले चाहिँ त्यसलाई स्क्रिनिङ गर्छौँ कुन गुनासो कहाँ पठाउनु उपयुक्त हुन्छ भनेर। पहिलो लेयरका साथीहरूले नि सुरुमै आफ्नो लजिक लगाएर त्यसलाई सम्बन्धित निकायमा पठाउनुहुन्छ। यदि त्यो उहाँले सक्नु भएन भने अनि अलिकति माथिल्लो तहमा स्क्रिनिङ कमिटी भन्ने छ, त्यसमा चाहिँ उपसचिवको नेतृत्वमा अधिकृतहरू बस्नुहुन्छ। अनि उहाँले चाहिँ यो गुनासोलाई चाहिँ कि त माथिल्लो तहमा पठाउनु पर्ने हुन्छ कि चाहिँ सम्बन्धित निकायमा पठाउनु पर्ने हुन्छ भनेर उहाँले डिसाइड गर्नुहुन्छ। अनि तत्कालै त्यो स्क्रिनिङ कमिटी भनेको चाहिँ लामो समय बस्ने होइन कि, त्यो एकछिन आउँछ गुनासो, त्यसलाई सल्भ गरिहाल्ने तुरुन्तै, अनि कहाँ पठाउनु पर्ने पठाइहाल्ने। अनि त्यो सम्बन्धित निकायमा गएपछि त्यो एउटा नम्बर क्रिएट हुन्छ, त्यो क्रिएट भएको नम्बर चाहिँ गुनासोकर्तालाई जान्छ। अनि गुनासोकर्ताले कुनै पनि बेला त्यसको बारेमा ट्र्याकिङ गर्न सक्नुहुन्छ। सल्भ गरेन भने त्यहाँ हेरेको र सल्भ नभएको भनेर देखिन्छ कि त्यहाँ गुनासो, अनि अथवा कारवाही नगरेको भन्ने देखिन्छ। त्यो जिम्मेवार निकाय जिम्मेवारी पन्छिन चाहिँ मिल्दैन उसले।
सरकार र नागरिक बीचको सम्बन्धलाई घनिष्ठ गराउन र शासकीय प्रणालीमा जनताको सहभागितालाई सक्रिय र सशक्त बनाउने अवधारणासहित 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले हेलो सरकारको सुरुवात गरेको थियो। तर जनताका गुनासा सुन्ने र तत्काल सम्बोधन गर्ने भनिए पनि 1% मात्रै गुनासो सम्बोधन भए। धेरैजसो गुनासो सम्बोधन हुन सकेन। जनताले गुनासो मात्रै गर्ने र सम्बोधन नहुने प्रवृत्तिका कारण प्रभावहीन बनेको हेलो सरकार आगामी दिनमा कति विश्वसनीयता बनाउन सक्छ यसै भन्न मुस्किल छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
सार्वजनिक लेखा समितिले नेतृत्व पाइसकेपछि मंगलबार पहिलो पटक बैठक बसेको छ। ऋषिकेश पोखरेल सभापतिको हैसियतमा आइसकेपछि बसेको बैठकमा सरकारी बेरुजु बढ्नका कारण र यसलाई घटाउनका लागि चाल्नुपर्ने कदमबारे छलफल भएको छ। एक रिपोर्ट।
सभापति चयनपछि बसेको लेखा समितिको पहिलो बैठकमा आफ्नै कामलाई लिएर छलफल भएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा आगामी दिनमा काम कारबाही कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको हो। वर्षेनी बढिरहेको सरकारको बेरोजी घटाउँदै लैजाने र सरकारका आर्थिक गतिविधिलाई मितव्ययी तथा पारदर्शी बनाउन सार्वजनिक लेखा समितिको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सरकारको आर्थिक कारोबारमाथिको निगरानी र वित्तीय अनुशासन पालना गराउन भूमिका खेल्नुपर्ने धारणा लेखा समितिको बैठकमा सांसदहरूले राखेका छन्। त्यस्तै बेरुजु बढ्नका कारण र यसलाई घटाउनका लागि चाल्नुपर्ने कदमबारे सभापतिले आफ्नो धारणा राखेका छन्।
यो बेरुजुको यत्रो ठुलो भोलुम हामीसँग छ, के गरौँ त समितिले भन्ने प्रश्न बाहिर उठेको छ। हामीले उपसमिति बनाएर महालेखाको प्रतिवेदनको बारेमा अध्ययन गर्नु, बेरुजु फर्सुटको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। दोस्रो, महालेखा र लेखा उत्तरदायी अधिकारीहरूको बीचमा तत्काल अन्तर्संवाद गराउँदै हाम्रा चाहिँ प्रश्नहरू, लेखा समितिले केही प्रश्नहरू राख्नुपर्ने देखिन्छ। र हामी सबै योग्य छौँ, तर यसका बावजुद पनि सिकाइ निरन्तर चिज हो।
सरकारी खर्च कम गराउन समिति अग्रसर हुनुपर्ने भन्दै नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले तारे होटलमा नगई चिया बिस्कुट खाएर छलफल गर्न सकिने बताएका छन्। मैनालीले चाबहिलमा मालपोत कार्यालयको भवन बनिसकेको तर मासिक 5 लाख भाडा तिरेर कार्यालय चलाइरहेको बताउँदै कसले सरकारी भवनमा फर्काउने होला भन्दै प्रश्न गरे। स्वार्थ बाँझिएका सांसदहरू र पूर्व मन्त्रीहरू सार्वजनिक लेखा समितिमा बस्ने कि नबस्ने त्यसमा पनि विचार गर्नुपर्नेमा उनले जोड दिएका छन्। राजनीतिक दलको आर्थिक पारदर्शिताको विषयमा सार्वजनिक लेखा समितिले हेर्नुपर्ने एमाले सांसद योगेश कुमार भट्टराईको माग छ।
राष्ट्रिय मान्यता प्राप्त पार्टीहरूका एकाउन्टहरू पनि हेर्नुपर्छ, त्यहाँ कसरी चाहिँ स्रोतहरू कहाँबाट आएको छ, खर्च प्रणाली के भएको छ, त्यो कुरा पनि हेर्नुपर्छ। त्यसैले जुन लेखा समितिको सदस्यको हिसाबले राजनीतिक दल सम्बन्धी ऐनलाई पनि एकपटक हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
काङ्ग्रेस सांसद श्यामकुमार घिमिरेले अहिले नेपालले सङ्कलन गर्ने कुल राजस्वभन्दा कम देखिनु लज्जास्पद विषय रहेको बताएका छन्। उनले बढी अनियमितता र अपारदर्शी देखिएका विषयहरूमा छलफल चलाउन सुझाव दिए। काङ्ग्रेसका अर्का सांसद सञ्जय कुमार गौतमले पनि बेरुजु फर्स्यौट र वित्तीय सुशासन कायम गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
जनतामा एकदमै ठुलो निराशा पैदा भएको छ। त्यो निराशाले कहीँ विद्रोहको आकृति ग्रहण गर्यो भने मुलुक कुन बाटोमा जान्छ गाह्रो छ। त्यतिमा 9 अरब 960 अरबको बेरुजुले पनि वास्तवमा सबैलाई झसङ्ग पारेको छ कि वास्तवमा हाम्रो शासन, हाम्रो मुलुक, हाम्रो चिज, हामी कसरी सरकार चलाइरहेछौँ र कस्तो परिस्थिति छ भन्ने कुरामा गम्भीर हुनुपर्ने आवश्यकता।
लुम्बिनी प्रदेशले वैज्ञानिक वनको नाममा धमाधम जङ्गलको रुख काटेकोमा नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले समितिको ध्यानाकर्षण गराएका छन्। विगतमा सङ्घीय सरकारले खारेज गरिसकेको वैज्ञानिक वन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर प्रदेश सरकारले फेरि बिउताएकोमा उनले आवाज उठाएका हुन्। राज्यले नै सामुदायिक वन बाँच्ने नीति लिएकोमा पनि उनले आपत्ति जनाएका छन्।
फेरि लुम्बिनी प्रदेशले वैज्ञानिक वन, यो हाम्रो वन हो, यो राज्यले नेपाल सरकारले भनेर कहाँ हुन्छ, सङ्घीय सरकारले यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ भनेर उनीहरूले जबरजस्ती फेरि वैज्ञानिक वन लागू गरेर धमाधम जङ्गलहरू काट्ने काम भएको छ। मान्य सभापतिज्यू, त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यथाशीघ्र विगतमा सङ्घीय सरकारले खारिज गरेको वैज्ञानिक वन अहिले आएर तपाईँको फेरि प्रदेश सरकारले जसको अधिकार छैन उसले फेरि वैज्ञानिक वन सञ्चालन गर्ने भनेर पचासौँ हजार क्युबिक त्यहाँ चाहिँ रुखहरू काट्ने कामहरू भएको छ। यो म ध्यान आकर्षण गराउन चाहन्छु।
एनजीओ र आइएनजीओको आर्थिक पारदर्शिताबारे पनि समितिमा प्रश्न उठेको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आर्थिक पारदर्शिता कायम गराउन समिति सक्रिय हुनुपर्ने भन्दै बेरुजु न्यूनीकरणका लागि काम गर्नुपर्नेमा जोड दिए। सिंहले समितिमा पूर्व मन्त्री तथा अन्य मन्त्रीहरूलाई राख्दा स्वार्थ बाजिने हुँदा उनीहरूलाई राख्न नहुने र अडिट गर्नका लागि सीएलाई राख्ने व्यवस्था गर्न माग गरे।
एउटा लेखा समितिमा पर्मानेन्ट सिए राखौँ अडिट गर्नलाई। हामीले सामान्य लेखा समितिमा अडिट गर्नलाई एउटा सिए राखौँ, त्यो सिएलाई जिम्मा दिउँ कि के के अडिट भएको छ त्यो पनि, किनकि खालि फाइनेन्सियल अडिटले त केही हुँदैन नि। सरकारको सम्पत्ति भनेको जनताको ट्याक्स पे मनी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बीमा संस्थान, विशाल बजार कम्पनी लगायत सरकारी लगानीकै संस्थाको लेखा परीक्षण हुन नसकेको, बिग्रेर कवाडी अवस्थामा पुगेका सवारी साधन सिंहदरबारभित्र थन्किएको तर ती सवारी साधनको इन्धन सुविधा तथा मर्मत सम्भार खर्च भने भुक्तानी भइरहेको विषयमा छानबिन गर्न पर्ने बताए। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सरकारले 1,70,000 क्विन्टल भन्दा बढी खाद्यान्न मौजात रहेको जनाएको छ। सरकारले कुल खाद्यान्न मौजात 1,70,802 क्विन्टल खाद्यान्न मौजात रहेको जानकारी गराएको हो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले सुगम जिल्लाहरूमा 44,682 क्विन्टल र दुर्गम जिल्लाहरूमा 14,882 क्विन्टल चामल मौजात रहेको बताउनु भएको हो। त्यस्तै बोलपत्र माध्यमबाट खुल्ला बजारमा प्राप्त भइरहेको चामल 72,684 क्विन्टल गरी जम्मा 1,31,849 क्विन्टल चामल मौजात रहेको बताउनुभयो। सचिव मरासिनीले कर्णाली प्रदेशका कालीकोट, हुम्ला, जुम्ला, मुगु र डोल्पामा शिशु जन्मदा मातृ पोषणको लागि र मृत्यु संस्कारमा सामाजिक संस्कार पूरा गर्न 70,04,180 बराबरको 62.10 मेट्रिक टन खाद्यान्न निशुल्क वितरण गरिएको पनि जानकारी गराउनुभयो।
व्यापार कम्पनी लिमिटेडसँग अहिले हाम्रो सुगम जिल्लाहरूमा चामल मौज्दात 44,682 क्विन्टल, दुर्गम जिल्लाहरूमा 14,482 क्विन्टल अनि अहिले हामीले बोलपत्रबाट थप खरिद गर्न लागिरहेको 72,684 क्विन्टल र त्यो सहित जोड्दाखेरि कुल हामीसँग मौज्दात चाहिँ 1,31,849 क्विन्टल रहन्छ र धान मौज्दात अहिले तत्काल चाहिँ 4,632 क्विन्टल। अनि भारतबाट पनि हामीले केही गहुँ यो खाद्य व्यापार कम्पनीले त्यो बाहेक छुट्टै प्राइभेट सेक्टरले ल्याइ नै रहेको छ। हामीले 3 लाख मेट्रिक टनको लागि अनुरोध पठाएकोमा त्यो चाहिँ क्रमशः आइरहेकै छ।
उहाँले बजार अनुगमनका लागि असोज 1 गतेदेखि दैनिक 10वटा टोलीलाई बजारमा पठाइने पनि बताउनुभयो। बजार अनुगमनका लागि जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकालाई पनि अनुमति दिएको उहाँको भनाइ छ।
अब बाँकी समाचार। नेकपा एमाले लुम्बिनी प्रदेशको अधिवेशनमा नेतृत्व चयनका लागि मतदान सकिएसँगै मतगणना सुरु भएको छ। सबै प्रक्रिया पूरा गरेर साँझ 5 बजे गणना सुरु भएको मुख्य निर्वाचन अधिकृत हरि भण्डारीको भनाइ छ। 1005 जना मतदाता रहेकोमा 965 मत खसेको छ। भण्डारीका अनुसार आजै रातिसम्म गणना सकेर मत परिणाम सार्वजनिक गर्ने तयारी छ। यसअघि हिजो रातिदेखि मतदान गर्ने भनिए पनि अन्तिम समयमा आन्तरिक तयारी नपुगेको र अध्यक्ष मण्डलले उज्यालोमा मतदान गर्न आग्रह गरेकाले आज बिहानका लागि सारिएको थियो। अध्यक्षमा पाल्पाका राधाकृष्ण कडेल र प्युठानका हरिप्रसाद रिजाल प्रतिस्पर्धामा छन्। कडेल उपाध्यक्ष विष्णु पौडेल र रिजाल महासचिव शङ्कर पोखरेल निकट मानिन्छन्। कडेल एमालेको लुम्बिनी प्रदेशको तदर्थ समितिका निवर्तमान अध्यक्ष हुन् भने रिजाल केन्द्रीय सदस्य हुन्। पदाधिकारीमा सचिव सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका छन्। 5 पदाधिकारी मध्ये 4 पदमा निर्वाचन भएको छ। यसबाहेक भूगोलतर्फ रूपन्देही, गुल्मी, बाँके र दाङ जिल्ला गरी 4 जिल्ला लेखा कमिटी र प्रदेश खुल्लातर्फ मतदान भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मतमाथि उठेको विवादमाथिको सुनवाईले बिहिबार पनि निरन्तरता पाउने भएको छ। सर्वोच्च अदालतले आज दिनभर सुनवाई गरेपछि मुद्दा हेर्दा हेर्दैमा राख्ने आदेश गरेको हो। आज दिनभर सरकारी वकिल, कोशी प्रदेशको मुख्य न्यायाधिवक्ता कार्यालयका मुख्य न्यायाधिवक्ता लगायतले बहस गरेका थिए। थापाको पक्षका कानून व्यवसायीहरूको बहस लम्बिएपछि निवेदकका कानून व्यवसायीले जवाफी बहस गर्ने समय पाएनन् र मुद्दा बिहिबारका लागि सुनवाई हुने भनी आदेश भएको हो। काठमाडौँ महानगरपालिकाले भ्रिकुटी मण्डपमा अनाधिकृत रूपमा बनाइएका 4वटा टहरामा डोजर चलाएको छ। अनुमति बिना बनाइएका टहरामाथि महानगरको डोजर चलेको हो। भ्रिकुटी मण्डपमा शौचालयका लागि मात्रै अनुमति भएको ठाउँमा अन्य टहराहरू निर्माण गरेर व्यापार गरेपछि डोजर चलाएको महानगरका नगर प्रहरी निरीक्षक ईश्वर वाग्लेले जानकारी दिनुभयो। यसअघि पटक पटक उक्त टहरा हटाउन सूचना गरे पनि अटेर गरेपछि डोजर चलाउन बाध्य भएको महानगरपालिकाले जनाएको छ। मध्य प्रदेशका स्वतन्त्र सांसद अनिरुद्ध सिंह यादव पूर्वपक्षका लागि थुनामा पुगेका छन्। सप्तरी जिल्ला अदालतका आदेशमा उनलाई सप्तरी कारागार चलान गरिएको सप्तरीका एसपी गजु सिद्धि वज्राचार्यले जानकारी दिनुभयो। सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रत्यक्ष निर्वाचित सांसद यादवलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा हिजो दिउँसो राजविराज नगरपालिका 7बाट पक्राउ गरेको थियो। बोर्दबा साइन नगरपालिका 5 बस्ने यादवलाई कर्तव्य ज्यान मुद्दामा पक्राउ गरी जिल्ला अदालत सप्तरीमा पेश गरिएको थियो। 2064 साल असार 9 गते अपहरण गरी तत्कालीन खोक्सर प्रवाह गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको नङडा गाविस 5 बैरिया टोलमा गोली प्रहार गरी हत्या गरेको यादवमाथि आरोप छ।
अब पालो आर्थिक समाचारको।
निरन्तर ओह्रालो यात्रामा रहेको नेप्से शेयर बजार परिसूचक नेप्से मंगलबार थप 6.45 अङ्कले घटेर 1961.37 अङ्कको बिन्दुमा ओर्लिएको छ। नेप्सेमा सूचीकृत अधिकांश सूचक ऋणात्मक हुँदा यस दिन कारोबार रकममा समेत अनपेक्षित गिरावट आएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज दोस्रो बजारको सेयर कारोबार 79,68,70,000मा खुम्चिँदा जम्मा 24,80,000 किता सेयर मात्र किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मणिपुर हिंसालाई लिएर संयुक्त राष्ट्रसंघमा भारतको आलोचना भएको छ। संयुक्त राष्ट्रसंघका विज्ञहरूले मणिपुरमा भएका हिंसात्मक घटना एवं यौन लगायतका दुर्व्यवहार नियन्त्रण गर्न भारतले गम्भीर भएर प्रतिकार्य नगरेको भन्दै केन्द्रीय नेतृत्वको आलोचना गरेका हुन्। भारतको उत्तर पूर्वी राज्यमा जातीय द्वन्द्वका बीच यौन हिंसा सहित मानव अधिकार उल्लङ्घनका गम्भीर घटना भएका र तिनलाई नियन्त्रण गर्न तथा दोषीमाथि कारबाही गर्न सरकारले तत्काल तदरुकता नदेखाएको भन्दै आलोचना भएको छ। मणिपुर हिंसालाई लिएर महिला तथा बालबालिका विरुद्ध हिंसा र यातना सम्बन्धी विशेष प्रतिवेदकले मणिपुरमा मे महिनामा झडप सुरु भएदेखि 160 जनाले ज्यान गुमाएको, 300 जना घाइते भएको, दशौं हजारौं विस्थापित हुनु परेको बताएका छन्। G20 देशहरूको शिखर सम्मेलन आगामी सेप्टेम्बर 9 र 10 तारिकमा भारतको राजधानी नयाँ दिल्लीमा हुँदैछ। भारतले सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सम्मेलनको तयारी अघि बढ्दै गर्दा चिनिया राष्ट्रपति सी जिनपिङ भने शिखर सम्मेलनमा सहभागी नहुने भएका छन्। सीसँगै अमेरिकी राष्ट्रपति जो बाइडेन समेत भ्रमण अन्यलमा परेको छ। एक रिपोर्ट।
आगामी सेप्टेम्बर 9 र 10 तारिकमा भारतको राजधानी नयाँ दिल्लीमा G20 देशहरूको शिखर सम्मेलन हुँदैछ। यो पटकको सम्मेलनमा विकास, जलवायु, वित्त, पर्यावरण तथा परिवर्तन सम्बन्धी युरोपेली संघको कार्यक्रम, छिटो र समावेशी विकास, स्थायी विकासका लक्ष्यहरूमा प्रगति, प्राविधिक परिवर्तन, बहुपक्षीय संस्था तथा महिलाको नेतृत्वमा विकास लगायत विषयमा छलफल हुनेछ। G20 सम्मेलनका लागि भारतले 3 महिनादेखि नै विशेष सुरक्षाकर्मीहरू खटाएको छ। G20 शिखर सम्मेलनलाई लक्षित गर्दै बाँदर समेत नियन्त्रण गर्न थालिएको छ। त्यहाँको केही सडकमा लङ्गुर बाँदरको बिकबिकी भएकाले त्यसले सम्मेलनलाई नबिथलोस् तथा असर नपुगोस् भन्दै बाँदर नियन्त्रण गर्न लागि भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाँदर बढी देखिने सडकमा कटआउट्स लगाएका छन्। बाँदरलाई डराउनको लागि भनेर प्रशासनले 30-40 जनालाई लङ्गुरको आवाज निकाल्ने तालिम दिएको छ। बाँदरले खानको लागि सडकमा भोतारिनु नपरोस् भनेर निश्चित ठाउँ तोकेर खानेकुराहरूको व्यवस्था समेत गरिने बताएको छ। भारतले सम्मेलनका लागि प्रगति मैदानमा भारत मण्डप पनि बनाएको छ। गत महिना प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसको उद्घाटन गरेका थिए। G20 सम्मेलनलाई लक्षित गरेर 2700 करोडको लागतमा उक्त मण्डप अर्थात् विभिन्न अत्याधुनिक सुविधाहरू सहितको सभा हलको निर्माण भएको थियो। यता यसरी सम्मेलनका लागि आयोजकले जोडतोडले तयारी गरिरहँदा चिनिया राष्ट्रपति सी जिनपिङ सो सम्मेलनमा सहभागी नहुने भएका छन्। यो खबरले G20 समूह र आयोजक भारत दुवैलाई झट्का लागेको छ। आफ्नो सट्टा सीले शिखर सम्मेलनमा प्रधानमन्त्री ली चियाङलाई पठाउने भएका छन्। सीको अनुपस्थितिमा भारतलाई ठूलो झट्का हुनेछ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति सी जिनपिङ भारत नआउने थाहा पाएपछि उनी पनि निराश भएका छन्। यता अमेरिकी राष्ट्रपति जो बाइडेनको भारत यात्रा पनि अन्यल देखिएको छ। बाइडेन G20 राष्ट्रको शिखर सम्मेलनमा भाग लिन भारत प्रस्थान गर्नुभन्दा 2 दिन अघि मात्रै पत्नी जिल बाइडेनलाई कोरोना संक्रमण भएको छ। भारतले अध्यक्षता गरिरहेको यो सम्मेलनमा अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, दक्षिण अफ्रिका लगायत देशका प्रमुख आउने सम्भावना छ। अन्तर्राष्ट्रिय स्तरमा आर्थिक सहकार्य र सहयोगको लागि भन्दै सन् 1999 देखि G20 शिखर सम्मेलन हुँदै आएको छ। G20 अन्तर्गत America, Brazil, Canada, Argentina, Italy, Japan, Mexico, रुस, अस्ट्रेलिया, चीन, German, France, Bharat, Indonesia, Saudi Arab, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, बेलायत र युरोपेली सङ्घ पर्दछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। क्रिकेट नेपालका लागि खुसी हुने माध्यम बन्दै गएको छ। विश्वको खुसी हुने देशको सूचीमा पर्ने नेपालका लागि क्रिकेटले पनि ठूलो योगदान छ। देशको राष्ट्रिय राजनीतिले निराश बन्ने नेपालीको आशा क्रिकेटले सारा नेपालीलाई खुसी प्रदान गरे पनि क्रिकेट र खेलाडी भने सधैँ राज्यको उपेक्षामा पर्ने गरेका छन्। एक रिपोर्ट।
दुई दशक लामो समयदेखि प्रतीक्षारत नेपाल र नेपाली क्रिकेटको सपना जारी एसिया कपले पूरा गरिदिएको छ। नेपाली क्रिकेट इतिहासमा नै सुनौलो अध्याय लेख्न सफल नेपालले भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका पावर हाउस राष्ट्रसँग प्रतिस्पर्धा गर्न आफूहरू पनि सक्षम रहेको साबित गरेका छन्। पहिलो पटक एसिया कपको मञ्चमा आफूलाई प्रस्तुत गर्दै गर्दा नेपाली टिमले सारा क्रिकेट प्रेमीको मन जित्न सफल भएको छ। पाकिस्तानसँगको पहिलो खेलमा ब्याटिङमा चुके पनि नेपालले भारतसँगको खेलमा भने कमजोरीलाई सुधार्दै उत्कृष्ट प्रदर्शन गरे। अनुभवकै कारण पाकिस्तानसँग 238 र भारतसँग 10 विकेटले नै पराजित भए पनि प्रतियोगितामा गरेको निडर प्रदर्शनले नेपाली टिमको अहिले विश्व क्रिकेट जगतमा प्रशंसा भइरहेको छ। सारा विश्वलाई आफ्नो खेल कौशल देखाएर वाहवाही बटुलिरहेको नेपालले सोचे जस्तो नतिजा निकाल्न नसके पनि पाएको अवसरमा कडा उत्रेका खेलाडीले उनीहरूको प्रदर्शनमा चित्त बुझाउने ठाउँ भने प्रशस्तै छोडेका छन्। कम अनुभवी खेलाडीले बलियो प्रतिद्वन्द्वी विरुद्ध सम्झन लायक खेल दर्शाएको कप्तानको पनि भनाइ छ।
I think overall very happy with the performance of the boys, especially with the bat. I think our openers did a very good job for us. In the middle order, I think we could have done better. I thought somewhere around 260, 270 would be a good score for us. So overall, if you talk, then I think very good, happy with the performance of the boys.
दशकौंदेखि क्रिकेटमा उदयमान राष्ट्रकै हैसियतमा मक्ख नेपाल विश्व वरीयताको पहिलो र तेस्रो नम्बरमा भएको टोलीसँग सामना गर्दै गर्दा खेलाडी, कलाकार, राजनीतिज्ञ सबै उनीहरूकै साथमा देखिएका थिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री र राजनीतिक दलका नेतृत्वले हौसला प्रदानमा कुनै कन्जुस्याई देखाएनन्। तर खेलको समयमा खेलाडीसँग देखिएका उनीहरूले क्रिकेट विकासका लागि गरेका काम झट्टै स्मरणमा आउँदैन। विभिन्न समयमा उधारो पुरस्कार राशिको घोषणा गर्नु बाहेक राज्यको प्रयत्न क्रिकेट विकासमा खासै देखिँदैन। सदनमा यस्ता विषयले स्थान पाए पनि सम्बन्धित निकायको खेल विकासमा भन्दा व्यक्ति विकासमा ध्यान जाँदा मूर्त रूप पाउन सकेको छैन।
चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने अनि भारतका विरुद्धमा छक्कै छक्का हानोस् नेपालले भनेर आशा गरेर हुन्छ।
पूर्वाधार विकासमा कुनै चासो नदिने सरकार यी र यस्ता खाले सबै समस्याबारे जानकार नै भए पनि कुनै पहल कदमी अघि बढाउन असक्षम भइरहेको छ। आम खेल प्रेमीदेखि नेता र नेतृत्वले नै क्रिकेटमा भविष्य छ भन्ने बुझेका छन्, तर चुनावी मुद्दामा नै सीमित खेल क्षेत्र राज्यको उपेक्षामा पर्दै आइरहेको छ। 4 वर्ष अघि झन्डै 4 अर्ब बजेट छुट्याए पनि अहिले भने जम्मा 2 अर्ब 87 करोड 57 लाखमा बजेट खुम्चिएको छ। मूलपानी क्रिकेट रङ्गशाला निर्माणको कुरा चलेको 2 दशक हुनै लाग्दा राखेपाको माताहातमा रहेको तल्लो रङ्गशालाको अझैसम्म निर्माण सम्पन्न हुन सकेको छैन। खेलाडीको मेहनतबाट प्राप्त सफलतालाई पनि आफ्नै सरकार कारक रहेको बताउने सत्तारूढ दलका नेताहरू लाज पनि लजाउने गरी बोल्ने बित्तिकै रातारात पूर्वाधार निर्माण गर्न नसक्ने अभिव्यक्ति दिन्छन्।
होइन, नेपाल सरकारको तर्फबाट प्रचण्डले सबभन्दा बढी लगानी गर्नुभएको छ, उत्साहित गर्नुभएको छ। त्यस कारणले गर्दा क्रिकेट जगतमा पनि हामीले अन्तर्राष्ट्रिय सफलता आर्जन गर्न सक्छौँ भन्ने विश्वास।
रङ्गशाला बनेन हेर्नुहोस्,
यी सबै बन्छन्, सबै बन्छन्, बन्नको लागि बजेट छुट्टिएको छ, है, बजेट छुट्याइएको छ, बन्छन्।
उहाँको गौतम बुद्ध रङ्गशाला पनि त्यत्तिकै छ, मुलपानी त्यत्तिकै छ, टियुको ग्राउन्ड त्यत्तिकै छ।
यो रातारात बन्ने चिज ए बोल्दैन बित्तिकै हुने चिज हो। यो त काम गर्न के हो, बोल्नलाई चाहिँ पुग्छ, अहिले बोल्दै सकियो, तर कार्यान्वयन गर्न समय लाग्छ। बजेटको व्यवस्थापन भएको छ। अब यहाँले जुन जुन भन्नुभएको छ रङ्गशालाहरू ती सबै बन्छन्, आधुनिक रङ्गशाला बन्नेमा चाहिँ हामी विश्वस्त छौँ, ढुक्क छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
बलेको आगो मात्रै ताप्ने प्रवृत्तिमा रमाइरहेका निकायको उच्च प्राथमिकतामा क्रिकेट परेको जस्तो देखिए पनि केही दिनमा नै यो चटक्क बिर्सनेछ। बिर्सने परम्परा नै रहेको नेपाली नेतृत्वमा फेरि पनि क्रिकेटप्रतिको लगाव आउन अर्को एउटा सफलता हात पार्नुपर्नेछ। अहिले क्रिकेटको जस्तै क्रेज भएको फुटबलको स्थिति सर्वविदितै छ। 40 भन्दा बढी राष्ट्रिय खेलाडीले फुटबलमा भन्दा विदेशमा आफ्नो भविष्य सुनिश्चित देखेर पलायन भएका छन्। खेलाडीको मेहनतबाट प्राप्त उपलब्धिमा पनि आफ्नै हात देख्ने र सफलताको जस लिने सरकारले क्रिकेट खेलाडीलाई पनि यस्तै नियति भोग्न नदिने हो भने विगतको परम्परालाई सच्याएर अघि बढ्न जरुरी भइसकेको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
टीआरसी विधेयकमा प्रधानमन्त्री प्रचण्डले मागे एमालेको साथ। प्रधानमन्त्रीको गतिविधिप्रति कंग्रेस नेताहरू सशंकित, सत्ता समीकरण फेरबदलसम्मको कसरत।
सुन प्रकरणको थप नेक्सस खोज्दै सीआईबी। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग बयान। नेपालदेखि भारतसम्म सुन ओसार्ने सुमन खरेल सीमानाकाबाट समातिए।
सरकारको हेल्लो सरकार फेरि सक्रिय, ठगी, अनियमितता र विकास निर्माणमा ढिलाइबारे गुनासो गर्नेहरू ह्वात्तै बढे, गुनासो सम्बोधन भए नभएबारे अनुगमन हुने।
सेप्टेम्बर 9 र 10 मा भारतमा हुने जारी G20 देशहरूको शिखर सम्मेलनको तयारी भव्य। चिनिया राष्ट्रपति सहभागी नहुने, अमेरिकी राष्ट्रपतिको भ्रमण पनि अन्यल।
र खेल क्षेत्रलाई राज्यको उपेक्षा, पूर्वाधार निर्माणमा चासो शून्य, खेलाडीको विदेश पलायन रोकिएन, विश्वकप क्रिकेट खेल्न भारतले घोषणा गर्यो टोली। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।